ब्राइट भिजन ल कलेजले पहिलो पटक आयोजना गरेको ‘८८ भिएलसी मूट कोर्ट प्रतियोगिता’८८ले कानुनी अध्ययनलाई व्यवहारिक बनाउँदै नयाँ उचाइ थपेको छ। काल्पनिक गोग्राहा जिल्ला अदालत पोखरिया नामक अदालतमा भएको बहस यति सजीव र भावनात्मक भयो कि उपस्थित जो कसैले पनि यसलाई वास्तविक मुद्दा हो भन्ने अनुमान गरेका छन्। प्रतियोगिताको मूल मुद्दा नवजात शिशुको रहस्यमय मृत्यु रहेको थियो। वादी पक्षले घटनालाई नियोजित हत्या भन्दै कडा सजायको माग गर्दा प्रतिवादी पक्षले यो मृत्यु प्राकृतिक भएको दावी गर्दै तीव्र बहस प्रस्तुत गरे। तीन न्यायाधीशको संयुक्त इजलासबाट भएको प्रश्नोत्तर र तर्कहरूले विद्यार्थीहरूको अनुसन्धान, प्रस्तुति र तर्क क्षमतालाई नयाँ दिशा दिएको आयोजकले जनाएको छ। प्रतियोगितामा लोकेश धाडेवा, आकृति खनाल र मनिष सिग्देलको समूहले उत्कृष्ट प्रस्तुति गर्दै पहिलो स्थान हासिल गर्दै मेमोरियल पुरस्कार जित्यो। फर्स्ट रनर अप रञ्जना घिमिरे, कृतिका ढकाल, अनुषा आचार्य र अमृता कटवालको समूह बनेको छ भने तेस्रो स्थान अभिषा निरौला, प्रश्रित ढकाल, आयुषा राई र प्रवीण सापकोटाको सम्मिलित समूहले प्राप्त गरेको छ। त्यस्तै बेस्ट स्पिकरको रूपमा अभिषा निरौला चयन भएकी छन्। विजेता टोलीहरूले क्रमशः रु 10,000, रु 5,000 र रु 2,500 नगद पुरस्कार प्राप्त गरेका छन्।